अमर्यादित तरिकाले हिजो राष्ट्रपतिको अपमान गर्दै बालेन्द्र शाह संसद भवनबाट बाहिर निक्लिन्छन् र सोसल मिडियाभरि आमामामा बालेनको एडभोकेट बनेर, बालेनको वकिल बनेर सफाई दिने मान्छेहरू देखेर म छक्क परेँ। उहाँले सरासर हाम्रो गणतन्त्रको, हाम्रो देशको चाहिँ राष्ट्रपतिको, हाम्रो चाहिँ नेपालको सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति हो क्या, प्रधानमन्त्री भन्दा पनि ठुलो पोस्ट हुन्छ राष्ट्रपति, कार्यकारी नभए पनि। अनि त्यस्तो चिजको अपमान गरेको छन्। यो बालेनले गलत गरे, यो सरासर गलत हो भनेर भन्नु त कता हो कता। उहाँलाई चाहिँ उहाँको एडभोकेट गरेर हिँड्ने मान्छे यति धेरै भेट्यो, म छक्क परेँ क्या। बालेनले केही समयमा कसैको बलात्कारै गरे पनि, बालेनले ड्रग्सै खाइरहेको देख्यो भने पनि कसै मान्छेले के भनेछ भने यो त एआई हो, यो होइन, यो झुटो आरोप हो भन्नेछन् क्या। यो गलत थियो, गलतलाई गलत भन्न सक्नु पर्थ्यो। तर मान्छेको आजको डेटमा मानसिकता के भएको छ भने बालेन त भगवान हो, स्वयं भगवानको अवतार, अवतारले त गल्ती गर्दैनन्। आमै नि त पूजनीय देवको देव, उहाँले त कहाँ के गल्ती गर्नुहुन्छ? उहाँको त दिशा पनि अमृत हो यहाँका केही मान्छेका लागि। त्यत्रो अमर्यादित ढङ्गले त्यस्तो गरे, तर खै।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू चाहिँ उठेर हिँडिदिनु भएछ। जे गर्नुभयो एकदमै भेरी गुड गर्नुभयो के। उहाँको ठाउँमा म हुन्थेँ भने पनि म त झन् अझ अलिकति भए नि धैर्य गर्नुभएछ के। म त झन् त्योभन्दा झन् छिटो उठेर हिँड्थेँ होला होइन। त्यहाँ चाहिँ सुनेर बस्नलाई कसले चाहिँ राम्रो कुरा बोलेको थियो र सुन्न लायक कुरा कसले बोलेको थियो र त्यहाँ बसेर सुन्ने हो क्या। हर्क साम्पाङको त झन् माइकै काटेको रहेछ के, बोल्दा बोल्दै धेरै विरोध गरेको मात्रै बोलेको भएर होइन। अनि एमालेको सांसद उनले चाहिँ पोसाक भएन रे, दारी भएन, जुङ्गा भएन, यो भएन, त्यो भएन। अनि खुसबु ओली उनले पनि एउटो गतिलो बोलेको भए त के सबै कुरा चाहिँ विरोधी नै छ के उनीमा पनि होइन। अनि त्यहाँ चाहिँ बसेर के कुरा सुन्ने हो, किन सुन्न पर्यो? राम्रो कुरा कोही बोलेको सुन्न लायक कुरा कोही बोलेको भएर भो मजाले बसेर कान ठाडो पारेर सुन्ने हो क्या। बिचमै उठेर हिँड्नुभयो, धेरै राम्रो काम गर्नुभयो। राम्रो कुरा सुन्नलाई बसेर मन प्रसन्न भएर सुन्नको लागि त त्यहाँ मान्छेहरूले राम्रो कुरा बोलेको हुनु पर्यो कि है। 3-4 मिनटसम्म त्यो कपीमा लेखेर है, एकचोटि पनि टाउको यसरी ठाडो, आँखा यसरी ठाडो नपारिकन त्यही कपीमा चाहिँ घोसे मन्टो लाएर बोलेको छ, बोलेको छ, बोलेको छ, तर त्यसमा चाहिँ सुन्न लायक एउटा कुरा पनि छैन क्या फेरि होइन, एउटा कुरा पनि छैन। उही विरोधैको कुरा छ, उही यस्तो भएन, उस्तो भएन, यस्तो भएन। अनि किन त्यहाँ बसेर सुन्ने हो? जे गर्नुभयो ठिक गर्नु।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका नीति तथा कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्दा गर्दै बालेन्द्र शाह चाहिँ त्यहाँबाट उठेर हिँडिसके पछाडि अहिले नेपालका झोले मिडियाहरूले चाहिँ यो चाहिँ हुँदै भएन, प्रधानमन्त्रीले चाहिँ यो गर्नै नहुने काम गरे, ठुलै राष्ट्रघातै गरे भने यसरी चाहिँ लेखिरहेछन्। र केही पनि आफूले चाहिँ ल्याएको नीति नियम चाहिँ आफूले बहिष्कार गरेसम्म भन्न भ्याए होइन। यो चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि नेपालमा खासमा गुदी कुरामा चाहिँ डिस्कस नगरेर अरू अरू आवरणमा चाहिँ कुरा गरिन्छ कि अब कस्तो खालको नीति कार्यक्रम आयो होइन, कति जनतालाई राहत हुने कति आयो, अब सुशासनको पक्षमा कति आयो भन्ने कुराको डिस्कस छैन। प्रधानमन्त्रीले चाहिँ के लाए त होइन, किन बसेनन् त भन्ने कुरा छ।
प्रधानमन्त्रीले आफ्नो काम सक्नुभयो, काम सकेपछि जानुभयो।
अब लगभग 1 घन्टा 30 मिनट कति चाहिँ राष्ट्रपतिले चाहिँ बिस्तारो बुढो मान्छेले बिस्तारो चाहिँ त्यो पढेर सुनाए, एकदमै बोरिङ लाग्दथ्यो। अब त्यसमा बालेन शाहको यदि समय थियो भने बस्तेको भए हुन्थ्यो, that's fine. र बालेन शाहको स्पिरिट चाहिँ अहिले उनको यति धेरै काम गरिरहेछन्, हरेक कुराको अपोइन्टमेन्ट थियो होला, के थियो होला, त्यसमा चाहिँ उनले फुल टाइम बस्नुपर्छ भन्ने म चाहिँ देख्दिनँ। किनभने आफैले बनाएर ल्याएको चाहिँ तपाईँको नीति तथा कार्यक्रम हो। र अथवा तपाईँको अर्को कुरा भन्दाखेरि राष्ट्रपतिसँग पहिला कम्युनिकेसन भएको नै हुनसक्छ नि त होइन, म त धेरै बस्न सक्दिनँ भन्ने हुनसक्छ what ever. तर यो कुरालाई चाहिँ नसोचिकन अथवा तपाईँको सरकारले के ल्यायो त भन्ने कुरामा डिस्कस नगरिकन चाहिँ उनीहरू चाहिँ अरू अरू कुरामा चाहिँ मिडियाको चाहिँ एटेन्सन ग्राब गरिरहेछ र नेपालका मिडियाहरू पनि त्यस्तै भइहाले।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यदि स्वतन्त्र कोही छ भने त्यो बालेन्द्र शाह हो क्या होइन। हिजो जुन चाहिँ बेहोरा देखाए, साँडे गोरुको बेहोरा होइन, त्यो साँडे गोरुको बेहोरा देखाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले टल्ला परेर हेर्नु र वाल्ला पर्नु बाहेक अरू केही पनि गर्न सकेन, केही गर्न सकेन, किनकि यिनीहरू स्वतन्त्रै छैनन् होइन, नाम मात्र हो स्वतन्त्र चाहिँ। अनि यस्ता सांसदहरूले चाहिँ दुई तिहाई म्यान्डेट बोकिराखेका छन्, हाँसो चाहिँ त्यहाँनिर लाग्छ। अनि यिनीहरूले चाहिँ संसद चलाउँछन् अनि संसदबाट पास गराउँछन्, के पास गराएको त्यो पनि थाहा छैन जस्तो लाग्छ होइन, पढ्छन् कि पढ्दैनन् त्यो पनि थाहा छैन। सबैभन्दा साँडे गोरु, बालेन्द्र शाहको साँडे गोरुकोले जस्तो खेत जोत्यो त्यस्तैमा ताली बजाउनु बाहेक विकल्प केही छैन। नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। अनि त्यो साँडे गोरुको वरिपरि त मन्किन्छ नि त झिङ्गाहरू, त्यो झिङ्गाहरू चाहिँ आएर फेरि फेसबुक, इन्स्टाग्राम, सोसल मिडियामा चाहिँ आएर काम गर्न पर्यो, काम गरेर देखाइदिए त भयो नि, किन बोल्नु पर्यो यहाँ त्यहाँ डिफेन्स गर्न आउने त्यस्तै झिङ्गाहरू हुन्। फेरि क्या कम्बिनेसन मिलेको क्या, साँडे माखा, त्यसपछि चाहिँ पुरै गुमनाम छ संसदहरू, त्यसपछि चाहिँ यस्ताले देश चलाइराखेको छ अनि ताली बजाइदिनु पनि हामी जस्ताले चाहिँ।
हेलो साथीहरू, म आज चित्त नबुझेको कुरा राख्दैछु है। बालेन शाहले हिजोको जुन संसदमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा उहाँले लाउनु भएको पोसाक र उहाँले जुन 15 मिनट बाँकी छँदै गर्दाखेरि राष्ट्रपतिको जुन सम्बोधन नसकिकन अचानक निस्किनु परेको कुरालाई चाहिँ नि मलाई चाहिँ चित्त बुझेन। म चाहिँ चित्त नबुझेको कुरा चाहिँ स्पष्टसँग राख्छु, किनकि हामी कसैका झोले होइनौँ। पहिला पहिलाका साथीहरू झोले भएकै कारणले, समर्थकहरूले सरकारलाई खबरदारी नगरेकै कारणले गर्दाखेरि सरकार गलत बाटोमा हिँड्न पुगेको हो। के त्यस्तो आपत्ति आइपरेको थियो कि उनी 56 मिनटसम्म बसेर बाँकी 15 मिनट नसुनिकन निस्किनुपर्ने? कुनै त्यस्तो आपत्तिजनक निर्णय मन्त्री परिषदको बैठक पनि थिएन, उनी किन त्यसरी निस्किनु पर्यो? त्यसको जवाफ असीम शाहले लेखेका थिए, त्यो पनि अपरिपक्व जवाफ थियो, त्यो पनि मलाई चित्त बुझेन। र मेन कुरा चाहिँ संसद बैठकमा प्रधानमन्त्रीको उपस्थिति हुँदा उनी बाहिर जेसुकै लगाउन्, बालुवाटारमा जेसुकै लगाउन्, सिंहदरबारमा जेसुकै लगाउन्, त्यसले खासै फरक पर्दैन के। अब अस्ति टिकटक हालेका थिए, फोटो हालेका थिए, त्यो भाइरल भयो, त्यसले खासै फरक पर्दैन थियो। तर जहाँ राष्ट्रको बजेटको कुराहरू छ, जहाँ चाहिँ सार्वभौम संसदको दुईवटै सदनको चाहिँ नि बैठक बसिरहेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ जुन एमाले कुरा उठाएको थियो, त्यो भलै पार्टी एमाले होस् जेसुकै होस्, गुरु बरालले उठाएको कुरा मलाई चाहिँ चित्त बुझ्यो। किनकि प्रधानमन्त्री राष्ट्रिय पोसाकमा संसदमा जाँदाखेरि त्यसले चाहिँ नि अझै देशको गरिमा, प्रधानमन्त्रीकै गरिमा अझ बढ्छ, छुट्टै अटायर पनि देखिन्छ, युवामा अझ त्यसको अझै आकर्षण पनि बढ्छ। त्यसमाथि बालेन शाह त एउटा आइकोनिक पर्सन पनि हुन्, उनी प्रधानमन्त्री मात्रै नभएर उनले लगाएका पोसाकहरूले छुट्टै प्रभाव पार्ने गर्छ समाजमा। एउटा साधारण किसिमको स्टाइलिस कपडा त बजारमा त्यस्तो किसिमको भाइरल हुन्छ, किनबेच हुन्छ भने राष्ट्रिय पोसाकलाई बालेन शाहले अझै धेरै प्रायोरिटी दिने हो भने अझै राम्रो हुन्छ। त्यही भएर प्रधानमन्त्रीले लाउने पोसाक अनि प्रधानमन्त्रीको जुन शिष्टाचारहरू चाहिँ एकदमै ख्याल गरिन्छ कि। त्यही भएको कारणले विरोधमा के अरे समर्थन मात्रै यस्ता कुरामा हरेक कुरामा हामीले चाहिँ आँखा चिम्लेर समर्थन गर्न सकिन्न। र यस्ता किसिमका जुन शिष्टाचारका कुराहरू छन्, सरकारले ल्याएका नीति तथा कार्यक्रममा मेरो भन्नु केही छैन। नीति तथा कार्यक्रमको विषयमा मैले हिजो एउटा भिडियो पनि बनाएको थिएँ, त्यसमा एकदमै सकारात्मक पाटाहरू पनि छन्, कायापलट हुने किसिमका योजनाहरू पनि छन् र पुराना योजनाहरू पनि छन् र धेरै महत्त्वाकांक्षी योजना नभएर सफल योजना पनि छन् र जनमुखी योजनाहरू पनि छन् र जनमुखी हुनुपर्छ। धेरै महत्त्वाकांक्षी बोकेर ठुल्ठुला टावर बिल्डिङ बनाउने कुरा मात्रै सरकारको काम होइन, जनताका सेवा सुविधाका कुराहरू पनि सरकारले गर्नुपर्छ भन्ने कुरा प्राथमिकतामा परेको छ। यो एकदमै सुखद कुराहरू, कतिपय कुराहरू छुटेको छ। जस्तै नीति तथा कार्यक्रममा मैले पटक्कै नदेखेको चिज चाहिँ पूर्व सदस्य सचिव युवराज लामाले पनि उठाउनु भएको थियो फेसबुकमा यो कुरा कि नेपालमा रक्सी र गाँजाको जुन कुरा छ, नेपालको लोकल रक्सीलाई ब्रान्डिङ गर्ने कुरा बालेनले जुन पहिला पहिला बोल्ने गर्थे प्रधानमन्त्रीले होइन, तर अहिले व्यवहारमा त्यो चाहिँ नीति तथा कार्यक्रममा किन पर्न सकेन? किन नेपालका नेपाली उत्पादकहरूले उत्पादन गरेको लोकल रक्सीलाई चाहिँ सधैँ मदिरा भन्दै त्यसलाई चाहिँ नि खोल्सातिर गिराउने, प्रहरीले जफत गर्ने होइन, नेपाली लोकल रक्सीलाई चाहिँ जहिले सहिले डिक्राइज गरेर विदेशी रक्सीहरूतिर चाहिँ नि अगाडि बढ्यो। नेपालको लोकल रक्सीलाई पनि ब्रान्डिङ गर्नुपर्छ। जसरी दक्षिण कोरियामा सोजु भनेर त्यहाँको रक्सीलाई ब्रान्डिङ गरेको हुन्छ, जापानले आफ्नै गरेको हुन्छ, अरूतिर आफ्नो आफ्नै तरिकाले आफ्नो देशको लोकल रक्सीहरूलाई प्रमोट गरिएको हुन्छ। त्यही भएर लोकल रक्सीहरूलाई पनि प्रमोट गर्नुपर्छ। र अर्को कुरा जुन गाँजाको कुरा छ, गाँजालाई औषधीय रूपमा प्रयोग गर्नका लागि जुन नीति बन्नुपर्ने थियो, पहिल्यैदेखि गाँजाको प्रसङ्ग उठ्छ, बजेटमा कुरा पनि उठ्छ, तर केही खासै ठोस चाहिँ काम कर्तव्य भएको चाहिँ नि बुझिँदैन। सरकारले निश्चित एरिया तोकेर, निश्चित मापदण्ड तोकेर गाँजा खेतीलाई पनि प्रायोरिटी दियो र त्यसलाई सकारात्मक रूपमा लुगा उत्पादनमा, औषधि उत्पादनमा लगाइयो भने त्यसले पनि राम्रो। यो यस्ता कुराहरू कतिपय कुराहरू छुटेको छ। अझै पनि वैदेशिक रोजगार सम्बन्धी मेन पावरको लुट सम्बन्धी किन हुन सकेन, मेन पावरवालाहरूलाई किन कारबाही हुन सक्दैन, यस्ता कुराहरू अझै पनि छुटेका छन्। यो समेट्नुपर्छ र विशेष गरी पोसाक र प्रधानमन्त्रीको जुन शिष्टाचारको कुरा छ यो चाहिँ ख्याल गर्नुपर्छ र संसदमै निदाइरहने मन्त्रीहरू पनि देखिएको छ। यस्ता कुराहरू अबको दिनमा चाहिँ नदोहोरियोस् है। शुभकामना, जय नेपाल।